जुन दिन तपाईँ यो धरतीबाट, तपाईँ सधैँ बस्ने होइन। मान्छे 60 वर्ष, 80 वर्ष, 90 वर्ष, म त भन्छु, मैले पनि त्यसरी मागेको हुन्छु, पिता मरी मरी बाँच्न नपरोस्, बाँची बाँची मर्न परोस् भनेर मागेको हुन्छु मैले पनि। त्यो दिन तपाईँ मर्ने होइन, तपाईँ सर्ने हो। तपाईँ सरेको दिन तपाईँको आत्माले तपाईँको लागि बस्नको लागि परमेश्वरले योभन्दा सुन्दर जग्गा बनाएर तपाईँले त्यो स्थान प्राप्त गरिसक्नु भएको छ। एक दिन ख्याल गर्नुहोला, एक दिन ख्याल गर्नुहोला। यो आमाले, यो घर बुवाले, यो घर जग्गा दाताले, जो कोही पनि उहाँको फ्यामिलीले हामीलाई जग्गा दिनुभएको होइन, उहाँले स्वर्गीय स्थानमा जग्गा खरिद गर्नुभएको हो, लेखेर राख्नुहोला। आज म एउटा इक्जाम्पल तपाईँहरूलाई दिन्छु। आज तपाईँहरूले सबैले मलाई चिन्नु भएको छ, मलाई चिन्नुभयो, म बरु चिन्दिनँ तपाईँहरूलाई, तर तपाईँहरूले मलाई सबैले चिन्नु भएको छ। मलाई अप्ठ्यारो पर्यो, राति कहीँ अप्ठ्यारो पर्यो, कहीँ आपद विपद पर्यो भने म एकजनाको घर, मेरो मान्छे त त्यहाँ छ भनेर म खुर्र टुकुर्दै गएँ भने मलाई तपाईँहरूले के गर्नुहुन्छ? ओहो प्रकाश सर, हजुर हाम्रो घर आउनुभएको, ल आउनुहोस्, भित्र जानु, भित्र भित्र भित्र, हजुरलाई के सेवा गरौँ, हजुरलाई कस्तो दिउँ, आफू सुत्ने बेडमा लिएर गएर, आफू खाने थालमा लिएर गएर तपाईँले मलाई खुवाउनुहुन्छ, राख्नुहुन्छ। सर मैले के सेवा गरौँ भनेर तपाईँले मलाई राख्नुहुन्छ, किनकि तपाईँले मलाई चिन्नु भएको छ। हो, आज तपाईँ हुन त तपाईँ बाठो भएको पनि होइन, तपाईँलाई पर्न गएको थियो। तपाईँलाई भोलि जाँदाखेरि तपाईँको आत्माले यो कुन आत्मा आएछ भन्ने छैन। तैँले पृथ्वीमा रहेर पनि लाखौँ मानिसहरूको आँखाको आँसु पुस्ने काम गरेको थिइस्। छोरा त मेरो दानी, त ज्ञानी होस्, त चाहिँ मेरो राज्यमा आइजे भनेर मान सम्मान इज्जत बढ्नेछ। लेखेर राख्नुहोला, लेखेर राख्नुहोला, किनकि आज त्यो यहाँभन्दा ठुलो धर्म गर्नु पर्दैन। र परमेश्वरले जहाँ पनि उहाँको काम गराउनुहुन्न, जहाँ उहाँले चिन्नुहुन्छ, जहाँ उहाँले चुन्नुहुन्छ नि, त्यहाँ मात्रै परमेश्वरको काम हुन्छ, त्यहाँ मात्रै परमेश्वरको महिमाको काम हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद।